पुँजीपतिहरूको स्थिति एकदम हालत खराब भएर गएको छ। कोही पनि टिक्न नसक्ने स्थिति देखिँदैछ। नेताहरू, कुनै पनि पार्टीका नेताहरू जनताबाट चुनिने स्थिति छैन अहिले। कार्यकर्ताबाट अनुमोदन भएर आउने स्थिति छैन। कुनै पुँजीपतिले डोनेट गरेको भरमा, सहयोग गरेको भरमा, करोडौँ र अरबौँ रुपियाँ रातारात उसलाई भरेको भरमा पार्टीका नेताहरू जन्मिने स्थिति बन्दैछ। देशका नेताहरू बन्ने स्थिति आउँदैछ। चाहे तपाईँ अरू क्षेत्रमा हेर्नुहोस्, सबैतिर स्थिति चौपट छ। सीमा मिचिएका छन्, सिमानामा बस्ने जनतालाई दिनदहाडे गोली हानिएको छ, उताबाट आएर दमन गरिएको छ, गिरफ्तार गरिएको छ, अपहरण गरिएको छ। हालत यो छ अहिले। नेपालको खानी कसले कब्जा गर्ने विदेशी दलालहरूको प्रतिस्पर्धा छ। नेपालको नदीबाट कसले बिजुली निकाल्ने प्रतिस्पर्धा छ। एक प्रकारले यसो हेर्नुभयो भने आदरणीय जनसमुदायहरू, 17को रुस र आजको नेपाल उस्तै उस्तै देखिन्छ। तपाईँले दाँचेर हेर्नुभयो भने विश्वयुद्ध त छैन, तर नेपाली जनताहरू ठुलो सङ्कटमा छन्। राष्ट्रवादीहरू, देशभक्त साथीहरू सबै चिन्तित छन्, कसरी यो देशलाई बचाउने, कसरी माथि ल्याउने हो। यो लडाइँ मान्छेको मनभित्र चलिरहेको छ, समाजमा चलिरहेको छ। त्यसलाई डाइभर्ट गर्नको लागि अनेकौँ नाटकहरू नेपालको राजनीतिमा चल्दैछन्। यो बेलामा हामीलाई के लाग्छ भने के हामी त्यस्तो परिकल्पना गर्न सक्छौँ? रुसी अक्टोबर क्रान्तिबाट नेपालका किसानहरूले के आफ्नो मनोबल उठाउन सक्छन्? अहिले हामी यसो हेर्छौँ, किसानहरूमा निराशा आउला जस्तो, मजदुरहरूमा निराशा आउला जस्तो, युवाहरूमा निराशा आउला जस्तो, महिलाहरूमा निराशा आउला जस्तो, दलित जनजाति मधेस सबैतिर निराशा मात्रै होला जस्तो। यो निराशाको प्रभावले कर्मचारीलाई पनि लपेट्ला जस्तो, यो निराशाको प्रभावले पुलिसलाई पनि लपेट्ला जस्तो, यो निराशाले सेनालाई पनि लपेट्ने जस्तो। कताबाट निकास हुन्छ मान्छेलाई मेसो नभएर तटपुने स्थिति नेपालमा छ। यो भनेको सर्वाधिक सङ्कट हो। यसको फाइदा किन ल्याउन चाहन्छन् मान्छेहरूले भने चुनावको डङ्का ठोकेर, चुनावको हल्ला गरेर जनताको ध्यान अन्यत्र मोड्न चाहन्छन्। यो कुरा सत्य होइन, हुँदैन त्यो कुरा म पछि भन्छु। तर कुरा के हो भने आजको नेपालमा साँच्चै नै मजदुरहरूलाई फेरि हामीले फ्याक्ट्रीबाट नेपालको भविष्यको लागि सडकमा ल्याउन सक्छौँ? के नेपालका मजदुरहरू तपाईँहरू चाहनुहुन्छ एकचोटि नेपाली जनताले अपिल गरेको बेलामा काठमाडौँको सडकमा तपाईँ रातो झन्डा लिएर नेपालको स्वाधीनताको पक्षमा आउन तयार हुनुहुन्छ? तपाईँको मनोबल माथि उठाउनुपर्छ। किसानहरू तपाईँहरू निराश हुनुहुन्छ, हामीलाई थाहा छ आज नेपालमा निराशा बाँडिएको छ। तर के तपाईँले आफ्नो टाउको माथिको निराशालाई हटाएर एकचोटि नेपालको स्वाधीनता र आफ्नो अधिकारको लागि तपाईँले सडकमा आउने हिम्मत गर्नुहुन्छ? आउनुपर्छ। हाम्रो भनाइ के छ भने निराशा भयो भने भविष्य डुब्छ। जब निराशा बढ्छ त्यति बेला विदेशीहरू हाबी हुन्छन्। जब नेपालका मजदुर र किसानहरू निराश हुनेछन् त्यसपछि विदेशी साम्राज्यवादी र दलालहरू हाबी हुने खतरा छ। निराश हुनु हुँदैन। किसानहरू निराश हुने बेला भएको छैन अहिले। अहिले विभिन्न हावाहरू बगाइएको छ। मजदुरहरू निराश हुनु हुँदैन, हाम्रा युवाहरू निराश हुनु हुँदैन, हाम्रा महिलाहरू, हाम्रा दलित जनसमुदायहरू, मधेसीहरू निराश हुनु हुँदैन। अधिकारको लडाइँको बेलामा हामी एउटा नयाँ ढङ्गले सोध्नुपर्छ। यो पोइन्टमा हाम्रो अपिल के छ भने हामी हौँ कम्युनिस्ट हौँ, हामी माओवादी पनि हौँ, हामी माओवादी पनि छौँ अहिले पनि। हामी माओवाद एउटा आफ्नो देशलाई स्वाधीन बनाउने, जनतालाई मुक्ति दिने, अधिकार सम्पन्न बनाउने नेतृत्वमा हामीहरू छौँ। यो लडाइँमा हामी भन्दछौँ कि हाम्रा देशभक्तहरू पनि निराश हुनु हुँदैन। के तपाईँ एकचोटि देशको बारेमा साँच्चै नै गम्भीरतापूर्वक सोच्ने शक्तिसँग सहकार्य गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो घरभित्र सुतेर देशको चिन्ता गर्ने मात्रै होइन, आफ्नो घरभित्रबाट, कोठाबाट सडकमा आएर देशको स्वाधीनताको बारेमा सोच्न तपाईँहरू तयार हुनुहुन्छ? यो लडाइँमा तयार हुनुपर्छ। देशभक्तहरू एक्लै एक्लै बसेर होइन, एकले अर्कालाई सरापेर अथवा गाली गरेर, आलोचना गरेर, चिन्तित भएर, निराश भएर हुनेवाला छैन। के हामी आउन सक्छौँ? आउनुपर्छ। हाम्रो आग्रह त्यो छ। यो मात्रै होइन, मैले यसमा भन्न खोजेको, यदि साँच्चै नेपाललाई स्वतन्त्रता छिटो दिने हो भने, नेपाललाई आजको सङ्कटबाट मुक्ति दिने हो भने, हामीले गम्भीरतापूर्वक सोच्ने हो भने नेपाली सेनाले के सोच्नु पर्छ कि पर्दैन होला? यसो भन्दा मान्छेले के भन्छन् भन्दाखेरि भट्काउन खोजिएको छ, कता कता पेपरमा पनि आउँछ होइन, कम्युनिस्ट पार्टीले नेपालमा भट्काउन खोजेको छ, हिंसा मचाउन खोजेको छ, युद्ध थोपर्न खोजेको छ। यो सत्य होइन। म तपाईँलाई यहीँबाट भन्छु, हाम्रो पार्टीले युद्ध चाहेको होइन, चाहँदैन युद्ध, किन कसको विरुद्धमा युद्ध लड्ने। तर हामीले यो पनि भनेका छौँ, देश सङ्कटमा पर्यो नि त, जनता सङ्कटमा पर्यो, यसको बारेमा सोच्नुपर्छ कि पर्दैन? मजदुरहरूले विद्रोह गर्ने चाहना राखे भने, किसानहरूले आफ्नो देशको बारेमा, अधिकारको बारेमा विद्रोह गर्ने चाहना राखे भने, उनीहरू तयार भयो भने, देशभक्तहरूले साँच्चै नै कम्युनिस्टहरूसँग एकता गरेर आफ्नो देशको बारेमा सोच्ने स्थिति बन्यो भने नेपाल आर्मीले सोच्नुपर्छ कि पर्दैन होला? नेपाल प्रहरीले सोच्नुपर्छ कि पर्दैन होला? तपाईँको भविष्य त्यहाँबाट छैन हामीले भनिरहेका छौँ। जुन देशको राज्य आफै स्वाधीन छैन त्यो देशको सेनाले आफ्नो देश बचाउन सक्दैन। जुन देशको पार्टीहरू विदेशीहरूको दलाल हुन्छन् त्यति बेला कुनै पनि सेनाले आफ्नो देशको रक्षा गर्न सक्दैन। त्यति बेला सेना यति बेला मजदुर किसानको एकता चाहिन्छ। आजको नेपालमा हाम्रो भनाइ के छ भने हाम्रो अपिल छ, यो कुनै बनावटी कुरा होइन। के नेपाल आर्मीले यो बारेमा सोच्न सक्छ? सोच्नुपर्छ कि पर्दैन? रुसलाई विश्वयुद्धको खतराबाट जोगाउने सेना, रुसलाई जर्मनको हमलाबाट बचाउनको लागि मजदुर र किसानसँग एकता गर्ने सेना, आज नेपालको हकमा विदेशीहरूको अतिक्रमण र हस्तक्षेपबाट बचाउने हामी यो सोच्न सक्छौँ कि सक्दैनौँ? हामीलाई के लाग्छ आदरणीय जनसमुदाय भने बेला आएको छ, ढिलो चाँडो यो बेला ल्याउनुपर्छ। हाम्रो आग्रह के छ भने हामीले युद्ध चाहेका होइनौँ, तर हामी दास हुन चाहँदैनौँ, हामी दास हुन चाहँदैनौँ। म नेपालका युवाहरूलाई भनि पनि राखेका छौँ, म फेरि पनि भन्छु, दास हुनुभन्दा बलिदान गर्नु ठुलो कुरा हो। आदरणीय जनसमुदायहरू, कुनै पनि विदेशीको दास हुनुभन्दा, कुनै पनि विदेशीको टट्टु हुनुभन्दा, कसैको डरमा बाँच्नुभन्दा, कसैको भारूमा बाँच्नुभन्दा, कसैको अगाडि आत्मसम्मान गुमाएर नाक रगडेर बाँच्नुभन्दा बलिदान र मुक्तिको बाटो महान बाटो हो। यसकारण हाम्रो कुरा के छ आदरणीय जनसमुदाय भने समय आउँछ, हामीले त्यो हेर्नै पर्दछ, हेर्नुपर्छ, आएको छ। यो बेलामा निराशा बाँड्नेहरूको विरुद्धमा खबरदारी गर्नुपर्छ। अमूर्त भाषामा देश खतरामा छ भन्दै हिँड्ने मान्छेहरू, अमूर्त भाषामा नेपालमा फेरि द्वन्द्व, कहाँबाट द्वन्द्वको खतरा छ? जब जनतालाई अधिकार दिइँदैन, किसानहरूलाई दमन गरिन्छ, मजदुरहरूलाई दमन गरिन्छ, अनि महिला दलितहरूलाई दमन गरिन्छ, मधेसीहरूलाई दमन गरिन्छ, या जनजातिहरूलाई दमन, क्षेत्री बाहुनलाई पनि दमन गरिन्छ भने कहाँबाट खतरा भयो? के कम्युनिस्ट पार्टीबाट खतरा भयो? तपाईँले दमन गर्नुहुन्छ भने दमन गर्नेहरूबाट युद्धको खतरा छ। जसले आज नेपालमा तपाईँले हेर्नुभयो भने खतरा कहाँबाट छ? खतरा दलितहरूको अधिकार छिन्ने मान्छेहरूबाट छ। खतरा महिलाहरूलाई फेरि महिलाकै रूपमा दासी बनाउन चाहने मान्छेहरूबाट खतरा छ। यो देशमा खतरा छ भने हाम्रो देशको श्री सम्पत्ति बेचेर, सम्पत्ति कुम्ल्याएर राणाहरूले ट्रकको ट्रक सम्पत्ति लगेर इन्डियामा मस्ती गरेको जस्तो फेरि ट्रक र ट्रक नेपालको सम्पत्ति कुम्ल्याएर हिँड्ने दलाल मान्छेहरूबाट खतरा छ नि त। आज तपाईँले हेर्नुभयो भने यो माओवादी आन्दोलनबाट या कम्युनिस्टहरूबाट या देशभक्तहरूबाट खतरा छैन, तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। त्यसकारण हामीले भन्यौँ हामी युद्ध चाहेको होइन, तर यो खतरा त आइसक्यो नि, यो खतरा आइसक्यो। जबरजस्त अहिले तपाईँ कमरेडले भन्नुभयो कि नेपालका नेताहरू अहिले स्वाधीन छन्, उनीहरूले अमूर्त भाषामा भन्छन्, अनौठो अनौठो तर्क गर्छन्। यहाँ त कस्तो छ भने के भन्छु भने उहाँहरूको मनमा के के छ हामीलाई थाहा छैन, तर यसको एउटै एउटै मनसाय देखिन्छ, सत्य कुरा जनताको बिचमा जान नदिने, वास्तविक कुरा यथार्थ कुरा के हो जनतामा पुग्न नदिने, जनतालाई अन्धोमा राख्ने, जनतालाई भ्रममा राख्ने, जनतालाई टेलिभिजन र रेडियोको मात्रै दास बनाउन खोज्ने, अनि सही कुरा भन्ने पार्टीहरूलाई कटाएर एक्लाएर जनता र शक्तिहरूलाई अलग थलग गरेर नेपालमा दलालहरूको शासनलाई हाबी गराउने यही पनि सायद देखिन्छ नि, त्यहाँ विदेशीहरूको हालिमुहाली चलाउने यो पनि सायद देखिन्छ। त्यसैले हामीले भन्यौँ कि सुरक्षाका साथीहरूलाई पनि हामीले भन्छौँ, हेर्नुहोस् हाम्रो कुरा जनतालाई सुनाउने कुरा, हामीलाई दमन हुन्छ के हुन्छ हामीलाई प्रभाव छैन, हामीलाई मतलब छैन। मान्छेले भन्छन् तपाईँहरूलाई दमन हुने खतरा छ, यो कुरा हो, हामीलाई थाहा छ, खतरा पनि होला, सबै होला, तर हामीले के भनेको एउटा कुरामा हामीले चाहिँ खतरालाई पनि हामीले चुकाउन तयार भएका छौँ। म तपाईँलाई के भन्छु, एउटा कुरामा हामी खतरा मोल्नलाई तयार भएका छौँ। हाम्रो पनि हिजो मनमा, हिजो पनि हामी युवा हुँदाखेरि, विद्यार्थी हुँदाखेरि हाम्रो मनमा नेपालको युवालाई गुलाम देख्न मन छैन हामीलाई। म फेरि पनि भन्छु, नेपाली युवाहरू गुलाम हुन लायक मान्छेहरू होइन। हरेक विश्वयुद्धमा विश्वलाई थर्काउने नेपालीहरू, नेपाली नागरिकहरूलाई योजनाबद्ध ढङ्गले ठगेर, जाल बुनेर, छिट्टाएर आज विदेशीको गुलाम बनाइँदैछ। नेपालका युवा युवतीहरूलाई गुलाम बनाएर विदेशमा बेचिँदैछ, कमिसन खाइँदैछ। कथित रिमिट्यान्सको नाममा नेपालीहरूलाई 52 देशमा, 92 देशमा बेचिँदैछ। जो हामी हेर्दैछौँ, हामीलाई त्यो इच्छा थिएन। म विद्यार्थी हुँदाखेरि मेरो मनभित्र एउटा के थियो भने विदेशीको लाउरे हुने मन थिएन। जब हामीले लाउरे हो, हामी हाम्रो गाउँमा हाम्रा सबै लाउरे फ्यामिलीबाट आयो पनि, तर हामीलाई के थियो भने लाउरेहरूको कुरा बुझेपछि लाउरे बनाउने मान्छेहरूप्रति हामीलाई घृणा पैदा भयो। लाउरे हुने हामीलाई इच्छा भएन। हामीले नेपाली युवाहरूलाई दास बनेको हेर्ने इच्छा पनि आएन। हाम्रो देशलाई अरू विदेशी आएर निर्देशन गरेर चलाएको पनि हामीलाई हेर्ने इच्छा भएन। विदेशीहरूले बनाइदिएका नेताद्वारा शासित हुने पनि हामीलाई इच्छा भएन। हामीले चाह्यौँ त्यसको लागि एकचोटि हाम्रो खुन बगाएर खुनको आहारबाट नेपाललाई मुक्त गर्न सकिन्छ भने लागौँ हामी जनयुद्धमा हाम फाल्यौँ। हामी कलेज छोडेर निशर्त बाबुराम भट्टराई डाक्टर पढेर आइसकेका थिए। उनले भन्थे डाक्टर पढेर आइसके उनले के नारा दिन्थे भने बुर्जुवा डिग्री बेकार रहेछ, मैले डाक्टर पढेर केही भएन आउनुहोस् भने ठिक होला त डाक्टर बाबा मान्छे बुद्धि होला भनेर लाग्यौँ हामी, होइन यो ठिकै होला। हामी छोड्यौँ, कलेज छोडेर हामी हाम फाल्यौँ। हाम्रा हजारौँ हजार युवा युवतीहरू हामी युद्धमा हाम फाल्यौँ। आदरणीय जनसमुदायहरू, हाम्रो मनभित्र त्यो कुरा थियो। बाबुरामको मनमा के थियो पछि कुरा आउँछ, प्रचण्डको मनमा के रहेछ अहिले थाहा देखिँदैछ। तर हाम्रो मनमा शुद्ध के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एउटा चाहना भित्र थियो। नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन गर्ने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। हामीले हाम फाले। आज पनि म भन्छु त्यो सपना हामीसँग जिउँदैछ। कसैले मरे कि भन्ने प्रश्न गरेको छ भने म चुनौती दिन चाहन्छु, रगतको भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौँ हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। नेपाललाई माथि उठाउने, स्वाधीन बनाउने सपना हाम्रो जिउँदैछ। र यो सपना आज पनि, हिजो पनि हामीले ज्यानको बाजी थापेर लडेको हो, अरू कुनै पनि होइन। म भन्छु पुलिस दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मनमा केही पनि थिएन, हामीले दाउ थापेर लडेको। नेपाली सेनाले पनि यो बुझ्नुपर्छ, हाम्रो मनमा नेपाललाई मुक्त गरेर स्वाधीन बनाउने बाहेक अर्को कुनै पनि स्वार्थ थिएन, हामीले ज्यानको बाजी थापेर लडेको। पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो पहाड पहाडमा पनि पुग्नुभयो, रोल्पाका कुना कुनासम्म पनि पुग्नुभयो। हामी कसरी बसेका थियौँ तपाईँलाई राम्रोसँग थाहा छ। हामी सुकुलमा सुतेर लडेका हौँ, हामी गुन्द्रीमा सुतेर लडेका हौँ, हामीले हेर्नुहोस् ढिँडो खाएर लडेका हौँ, होइन, हाम्रा किसानहरू काखमा बसेर हामी लडेका हौँ। आज पनि हामीसँग त्यो सपना जिउँदैछ। मान्छेहरूले डिनर खाएर जनतालाई बिर्से, मान्छेहरू काठमाडौँ आएर 5 स्टार होटलमा सुइटमा बसेर बिग्रिए, तर हामीसँग त्यो सपना जिउँदैछ। म तपाईँलाई भन्छु, आज पनि त्यो सपना हामीसँग छ। मैले रोल्पा गएर थपाङमा अहिले पनि भनेको छु, सपनाको हत्या गर्ने मान्छेहरूबाट कहिले पनि हामी चाहिँ विश्वास गर्नु हुँदैन। जो मान्छेले आफ्नै सपना बचाउन सकेन त्यसले जनताको बारेमा कहिले पनि लड्दैन, यो कुरा ठोकेर भन्न सकिन्छ। जुन मान्छेहरू रगतको मूल्यलाई बुझ्दैनन् ती मान्छेहरूले जनता र राष्ट्रको बारेमा कहिले पनि सोच्न सक्दैनन्, यो ठोकेर भन्न सकिन्छ। तर म भन्छु, हाम्रो पार्टी, हाम्रो लिडरसिपको टिम, हाम्रो केन्द्रीय समिति, हाम्रा पार्टीका नेता र कार्यकर्ताहरू हामी प्रतिबद्ध छौँ। यदि आजै हामीलाई दमन गरिन्छ त्यो सामना गर्न हामी आजै तयार। यदि नेपाली जनताले, आदरणीय समुदायका युवा साथीहरू, हामीले बुझ्नुपर्छ, यदि हामीलाई चुनावको बहानामा दमन गर्न खोजिन्छ, ठिक छ, हामी मरौँ बाँचौँ, हामीलाई मतलब छैन, तर हामी बोल्नेछौँ। हामी खुल्ला मञ्चबाट बोल्छौँ यो कुरा, हामी जनताको बिचबाट बोल्छौँ यो कुरा, हामी गाउँबाट बोल्छौँ, असन चोकबाट पनि हामी यो कुरा बोल्छौँ, काठमाडौँका सडकबाट बोल्छौँ। नेपालको मुक्ति, नेपाली जनताको मुक्ति, नेपाल देशको स्वाधीनता परिवर्तन बिना सम्भव छैन। दलाल पुँजीवादी व्यवस्थाद्वारा सम्भव छैन। नेपाललाई परिवर्तन गर्ने हो र साँच्चै नेपाली जनतालाई नेपाली जस्तो देखाउने हो भने खुकुरीको भरमा एउटा कथा छ, मलाई एकजना बुद्धिजीवी साथीले दिनुभएको थियो, छोटो कथा छ। एकजना ब्रिटिसले एउटा गोर्खाज भन्ने एउटा किताब लेखेको छ, कर्नेलले, मोटो किताब, त्यो भित्र एउटा के लेखेको छ भने एउटा रमाइलो एउटा सानो कहानी छ। खुकुरीसँग लड्न आउने गोर्खाको कमान्डरलाई समातेछ कि एउटा सिपाही, मोटो गाडो सिपाहीलाई ब्रिटिसले समातेर घाइते छ। लडाइँमा त ब्रिटिसहरूले जिते, तर घाइतेलाई समातेर ब्यारेकमा लगेपछि उपचार गरेर कि उपचार गरेर सबै ठ्याकठुक्क पारे, सन्चो भयो, सँगै खेल्दै खेले पनि हिँडे पनि। अनि ब्रिटिस कमान्डरले के सोधेछ भने, त हामीले छोड्यौँ भने त कहाँ जान्छस् भनेर सोधेछ कि। अनि त्यो नेपालीले के भन्यो भने, म सन्चो भएर फेरि मेरो देशमा जान्छु, सेनामा भर्ती हुनु, तिमीसँग लड्न आउँछु भन्छ। हेर्नुहोस् है, यो भावनाको कुरा पनि भने एउटा नेपाली जोसँग आधुनिक बन्दुक त छैन, उसले जवाब के दिएछ भने, म सन्चो भएर घाइतेबाट फर्केँ भने तिमीहरूले छोड्यौ भने नेपाली सेनामा भर्ती हुन्छ र फेरि तिमीसँग लड्न आउँछु भन्छ। हामी नेपाली, हाम्रो पुर्खा, हाम्रो देश आफ्नो स्वाधीनतालाई मुटुमा राखेर लड्ने मान्छे हामी कौडीको भावमा बेचिने मान्छे हो। हामी आज विदेशी गुलाम बन्ने मान्छे हो। हाम्रा दिदीबहिनीहरूलाई हरेक तपाईँको कोठीमा बेचेर हामी भिख मागेर बाँच्नुपर्ने मान्छे हो। हाम्रा युवाहरूलाई बेचेर, हाम्रा दिदीबहिनीहरूलाई बेचेर नेपालमा पाइन्ट लाएर हिँड्ने मान्छे हो हामी। अर्काको जिउको पाइन्ट लाएर डिस्कोमा नाचेर अर्का विकृतिमा हुर्किने मान्छे हो हामी। सबलाई फाँड दिनुपर्छ। आदरणीय समुदायहरू, हामी हाम्रो देशको स्वाधीनताको बारेमा हामीले बुझ्नुपर्छ। यो हामीलाई कदापि स्वीकार्य छैन। त्यसैले अक्टोबर क्रान्तिको सम्झनामा म तपाईँहरूलाई भन्न चाहन्छु, अक्टोबरलाई सम्झिने मात्रै होइन, नेपाललाई सम्झिनुपर्छ। हाम्रो मुटुमा नेपाललाई राख्नुपर्छ, हाम्रा जनतालाई राख्नुपर्छ। त्यो समय आएको छ। मैले पहिला कुरा तपाईँहरूसँग भन्ने कुरा यो। दोस्रो कुरा हेर्नुहोस्, समाजवाद ढलेपछि रुसमा गडबडी भयो, अफगानिस्तानमा बमहरू हानिन्छ, विदेशीले फुक्छ, निर्दोष 200 बालिका मरे, निर्दोष जनता 200 मरे, 300 मरे दैनिक हस्पिटलमा हान्यो। अमेरिकाले के भन्छ, गल्ती भएछ म सच्याउँछु, यतिले पुग्छ। अर्कोले हान्यो भने अमेरिका या पुँजीवादीहरूले के भन्छन् भने आतङ्ककारी भनेर पुरै तपाईँको चाहिँ खोज्दै हिँड्छ। तर उनीहरूले मदर बम के आकाशमा हेर्दा पनि डर लाग्दो, यत्रो घर जत्रो बम खसाल्छन् भन्नु न, खसाल्न पाइन्छ त्यो? अर्का जमिनमा गएर अर्का देशमा अर्का गाउँमा खसाल्न पाइन्छ?
यसरी जो खालको यो पुँजीवाद हो, यो कारण के हो भने पुँजीवादले शान्ति दिन सक्दैन भन्ने कुरा प्रश्न छ। संसदीय व्यवस्थाले शान्ति दिन सक्दैन भन्ने कुरा प्रश्न छ नि। त्यसले हामीले के भनेका छौँ भने त्यसकै छर्को अलिअलि त्यही पुँजीवादको छर्को नेपालमा पनि पस्या छ। त्यही छर्कोले यहाँ हानेको छ मान्छेहरू नसामा डुबेका जस्ता अमेरिका या पुँजीवादीहरूले मचाएको भरमा उसको एक प्याला नसा खाएर नेपालको सडकमा हिँड्न पनि जान्दैन यिनीहरू। कहिले गल्लीतिर हिँड्छन्, कहिले सडकतिर, कहिले ढुङ्गिने आफ्नै भार थाम्न ढल्छ नि। यस्तो देखिन्छ नेपालमा त। अमेरिकाले इन्जेक्सन लगाइदियो भने यहाँ उठेर हिँड्छ मान्छे, होइन? युरोपले अलिकति अक्सिजन हाल्यो भने भोलि बिहानै बेलुन जस्तो फुलेर हिँड्छ मान्छे यहाँ, भन्नुहोस् न, छुइसाध्य छैन। त्यसको अनुहार हेर्नुभयो भने रक्सी खाएर जले जस्तो छ, तर त्यसको ताल हेर्नुभयो भने होइन मन परी बोल्दै हिँड्छ। यस्तो देखिन्छ आज नेपालमा। मान्छेहरू पढ्दा पनि पढ्दैन, पुरै तपाईँको रात पऱ्यो भने डिनर, दिउँसो भयो भने भाषण, पुरै झुट कुरा, पर्चा, मिडिया, यस्तो छ, यस्तो बाहिर देखिन्छ नि। त्यसले हामी के गर्छौँ भने आजको विश्वमा हामीले भनेका छौँ त्यसैले कि समाजवादको विकल्प आजको विश्वमा छैन। फेरि युरोपमा समाजवाद आउनुपर्छ, फेरि अमेरिकामा समाजवादको झन्डा उठेको छ र उठ्नुपर्छ। अहिले हामी सुन्छौँ कि ट्रम्पले एउटा नारा दिए, ट्रम्पको नाराबाट अनौठो के छ भने अमेरिकालाई फेरि महान बनाउने भन्ने नारा दिए उनले। हेर्दा अमेरिकन केही मान्छे, तर अमेरिकाभित्रैबाट हरेक बुद्धिजीवीहरूले आलोचना गरेका छन्, यो अर्को हिटलरको तरिका हो। अमेरिकाले फर्स्ट हुनुपर्ने केही कारण छ? विज्ञानमा प्रतिस्पर्धा जसले पनि गर्न पायो नि त। अनि ट्रम्पले के भन्छन् भने प्रतिस्पर्धा गर्न पाइँदैन, अमेरिका फर्स्ट हो, मलाई मानौ, यसरी मान्न पाइन्छ, गर्न पाइन्छ? आज नेपालमा जस्तो कि चुनाव मान्न भने आतङ्ककारी, यस्तो कुरा के। अमेरिकालाई फर्स्ट मान्नै पर्छ, फर्स्ट मानेन भने म हान्छु अरूलाई, यस्तो कुरा छ। फर्स्ट त प्रतिस्पर्धा गर्नु पऱ्यो नि त। अरू कुनै पनि देशको नागरिकले गर्ला, वैज्ञानिकले अनुसन्धान गर्ला, त्यसपछि पो कुरा मिल्छ त। अमेरिका फर्स्ट, मेरो पैसा मान, मेरो डलर मान, अमेरिका फर्स्ट, मेरो प्रविधि मान, अमेरिका फर्स्ट, मेरो टेलिभिजन मान, अमेरिका फर्स्ट, मेरो कम्प्युटर किन, अमेरिका फर्स्ट, मेरो पाइन्ट पनि किन्नुपर्छ तैँले। यसरी फर्स्ट हुन पाइन्छ? फर्स्ट भएपछि भयो, भएन भने हान्छु। अब यस्तो छ भन्नुहोस् न अहिले यो कसरी भयो? यो त तपाईँको अलि भन्नुहुन्छ, सायद तपाईँहरू सबैले सुन्दैन। मुख्य सचिव हुन्छ कि त्यसलाई के भनिन्छ भन्दाखेरि स्थायी सरकारको प्रधानमन्त्री भनेर पनि भन्ने चलन छ। प्लानिङ गर्ने, योजना बनाउने, देशको बारेमा खाका खिच्ने, लगभग सबै माइनेट बनाउने, मन्त्री परिषदको चाहिँ सारा कामकाज गर्ने उसकै जिम्मा हुन्छ। तर हाम्रै देशमा सायद अर्को कुनै अफिसको अफिसर हुनुको लागि, त्यो पनि सहायक अफिसर हुनुको लागि मुख्य सचिव भए, मुख्य सचिव नै देशबाट भागेको यहाँको मन्त्री परिषदलाई थाहा छैन, यहाँको राज्यलाई थाहा छैन। प्रधानमन्त्री पनि के भन्छ भने उता गएर जागिर खान थालेछ, कहिले गयो भन्ला जस्तो प्रधानमन्त्री छ, आफ्नो सचिव कहाँ छ भने थाहा छैन कि। फेरि जागिरी छोडेर पनि गयो हुन्थ्यो नि, यो जागिरी यति राखेर गएछ कि यहाँ भन्नु पनि छैन। यस्तो लज्जाको विषय राज्य छ यहाँ। एउटा सचिव कस्तो छ भने 22 अरब घोटाला गर्यो भन्दा पनि मजाले मैले गरेको छैन, मैले मात्रै कहाँ गरेको भन्ने बस्छ। सर्वोच्च अदालत कस्तो छ, अरबौँ घोटाला गर्ने मान्छेहरूलाई सर्वोच्च अदालतले होइन निर्दोष साबित गरेर तपाईँ जानुहोस् घर गएर मजाले सुत्नुहोस् भनेर पठाउँछ। तपाईँलाई गाह्रो भयो होला, जेलमा खाना पनि मिठो भएन होला, होइन डाइट पुगेन होला, बिरामी जानुहोस् घर भने अदालत त्यस्तो छ, राज्य छैन। यान्सेलले 1 खरब 43 अरबको कारोबार गर्दाखेरि 43 अरब घोटाला गर्यो नेपालमा, हामीले कारवाही गऱ्यौँ, अलिकति तिर्यो, छेर्यो अलिकति भन्नु न गयो। यहाँको मन्त्रीसँग त त्यो यान्सेललाई कर लिए भन्ने ताकत पनि छैन। मन्त्रीको कुर्सीमा बसेको छ त्यो मान्छे, तर मन्त्रीले के भन्छ भने यो त हामीले मिलाएकै जस्तो लाग्छ मलाई त, कहाँ फरक परेछ? यान्सेलले के भन्छ, गर्दैन, म तिर्दैन। हेर्नुहोस् है, यान्सेलले ठाठारा बनाएर म तिर्दै तिर्दैन, कसले के गर्छ? मन्त्रीले भन्छ तिरा जस्तो मान्थे मैले त, तर मिलेन छ भन्छ। यस्तो देश तपाईँ कल्पना गर्न सक्नुहुन्छ एकछिन? अहिले गोपाल खड्काको कुरा गर्नुहोस् तपाईँले, 1 अरब 50 करोड खुलेआम छ के, यो हामीले भन्नुपर्छ? पत्रकार साथीहरू सबै तपाईँहरूले लेख्नुभयो पत्रिकामा, हामीले भन्यौँ गोपाल खड्का भ्रष्टाचारी हो, तर तपाईँले हेर्नु सर्वोच्च अदालतमा गएपछि के भन्यो, होइन अरूले सक्दैन, गोपाल खड्का नै प्रमुख हुनुपर्छ भनेर सर्वोच्च अदालत फेरि माला लगाएर पठाइदियो। यो जो हालत छ नेपालमा त्यो त थियो थियो, प्रहरी प्रशासनको हालत अहिले कस्तो छ भन्नु त? प्रहरी प्रशासनलाई ध्वस्त पारिएको छ नि त। कुन मनोबलले प्रहरीले त्यहाँ काम गर्ने हो?
तिनटा आइजीलाई भ्रष्टाचारको केसमा जेल कोट्या छन् यिनीहरू। तर प्रहरी आइजीले मात्रै त भ्रष्टाचार गर्न सक्दैन नि त। त्यहाँ गृहमन्त्री हुन्छ, त्यहाँ प्रशासन हुन्छ, सारा हुन्छ, सबै। डाफर काण्ड घट्यो, डाफर काण्ड घट्दाखेरि त कृष्ण सिटौला थिएन त गृहमन्त्री, मागेका मान्छेहरू थिएन त। मागे भने त बुझ्नुहुन्छ नि त सबैले, मागे पनि रहने हो कि होइन, अर्को के भइसकेको छ त्यो होइन, तिनीहरू थिएन त। अनि आइजीलाई लिएर जेल कोच्या छ, उनीहरूलाई चोखै बसिरहेका छ। हालत यो छ अहिले। कतै पनि तपाईँले हेर्नुभयो भने देशमा राज्य छ कि छैन मान्छेलाई अनुभूति नै छैन। किसान आत्महत्या गर्नुतिर छ, ऋणले थिचेर मान्छेको बेहाल छ, गाउँमा उठिबास छ। ब्याङ्करहरूले काठमाडौँमा सुन्नुभएको होला, धेरै मुद्दा हाम्रो पार्टीमा आइरहेको छ। ब्याङ्करहरूले षड्यन्त्रपूर्वक ढङ्गले घर जमिन उठाइदिरहेका छ। 8 करोडको पैसा छ भने 3 करोड पहिला हालिदिने, अनि जाल जेल गरेर जमिनै खाइदिने, उठाएर घरबास गरेर सडकमा पुर्याइदिने, यो देखिरहेका छ। तर कसैले त्यसलाई चेक गर्दैन, कसैले भन्दैन।